वाह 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 वाह। प्रसाद खाने हो, प्रसाद। स्वाहा। पूजा सुन्न त के हुन्थ्यो, प्रसाद खाने भनेर जान्थ्यौँ अनि हातमा धागो बनाउने भनेर। मैले चाहिँ खाऊ भन्दा नखाने, आफूले खाऊ भन्दा चाहिँ खानु पर्ने। कहाँको अन्याय हो यो? मान्छे भोक भोकै मर्छ नि, मलाई खुवाइ खुवाइ मार्ने विचार। सो फेरि पनि हे गाइस, राम राम, नमस्ते, good morning, welcome welcome back to my YouTube channel. मेरो न्यू डे न्यू ब्लगमा सबैजनालाई स्वागत छ। It's me Sanjana Tharu. I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला भन्ने आशाका साथ यो भिडियो सुरु गर्दछु। साथीहरू, सो म पनि एकदमै ठिक छु। अहिले चाहिँ हामीहरू कहाँ छौँ भन्नुहुन्छ भने साथीहरू बाटोमा छौँ, बाटोमा उता काम भइरहेछ क्या, अनि त्यही भएर बाटोमा बस्दिएको। अब धान भिजाउने रे नि त साथीहरू, बिउ बनाउनलाई क्या धान भिजाउनु पर्छ अनि त्यही काम चलिरहेछ उता।
साथीहरू हेर्नु, यसरी खन्नु भएको छ अनि अब यो धानहरू यहाँ राख्नु पर्ने हुन्छ अनि पानीमा भिजाउनु पर्ने हुन्छ। कतिपय मान्छेहरू कुलामा पनि भिजाउँछन्, कतिपय यस्तो गर्छन्।
यसरी धान भिजाइन्छ बिउ छर्नलाई। अलिअलि पानी रहेछ, तर जे होस् पानी सुक्न दिनु हुँदैन भन्छन् के अरे। अब हामी भात खान जान आँट्यो साथीहरू। यता हेर त, हेलो भनिदेऊ, कति राम्रो तिमी, के नाम हो भनिदेऊ त?
हेलो।
संयुक्ता हो। यत्रो ठुल्ठुलो कटौरा छ साथीहरू, यत्रो ठुल्ठुलो कटौरामा भरिभरि हो त अझ। लु भात खाइदिएको लु साथीहरू, हेर्नु लोकल कुखुराको मासु। अब गम गम खानु पर्ने हुन्छ साथीहरू। भिडियो गर्दा गर्दा थाकिसकेँ म। यो क्यापकट नचलेर साथीहरू इनसर्ट चलाएको 4 घन्टा लाग्यो भने भिडियो एडिट गर्नलाई मलाई। बिहानमा त गरिरहेको छु गरिरहेको छु, यस्तो गर्मी साँझ पनि पोस्ट गर्न जानुपर्छ 20 मिनट हिँडेर। यसको नाम साथीहरू मैले हिजो भनेको थिएँ सीताफल। यस्तो गर्मी छ, यस्तो गर्मी छ भित्र। सुतेको थिएँ 1.5 घन्टा, ओ my God, थाहै नपाउने गरी फेरि निदा थिएँ यस्तो गर्मीमा पनि। यो टिन तातेर साथीहरू माथि फ्यान चलिरहेछ, फ्यानको हावा त तातो आइरहेछ, कहिले चिसो आए जस्तो गर्छ, कहिले त बाफ्रे कति तातो हो। सुतेँ बेसमारी सुतेँ। हामीहरू साथीहरू आजै फर्किन्थ्यौँ क्या, तर नजानुको कारण चाहिँ आज गाउँमा पूजा छ रे। गाउँमा कथा नसुनेको मैले 8-9 मा कहिले सुनेको थिएँ, त्यसपछि यस्तो कथा सथा सुने होइन नि त, अनि त्यही भएर आफू त सुनेर गइहालौँ भनेर रोकिदिएको क्या। त्यही भएर आज पनि हामी यहीँ बस्थ्यौँ। एउटा एउटा घरमा चाहिँ हुन्थ्यो हामीहरू पहिला सानो हुँदाखेरि, अनि प्रसाद खानलाई जान्थ्यौँ क्या। पूजा सुन्न त के हुन्थ्यो, प्रसाद खाने भनेर जान्थ्यौँ अनि हातमा धागो बनाउने भनेर। यो त फेरि धागो होइन, यो मालाको बनाएको मैले। त्यतिखेर चाहिँ त्यो बनाउने भनेर जान्थ्यौँ र प्रसाद खाने भनेर पूजा सुजा सुन्ने भनेर जान्थेनौँ साथीहरू हामीहरू। सानो थियो प्रसादको माया लाग्थ्यो, जहाँ पूजा सुन्यो त्यहीँ पुग्दिने फेरि जति राति होस्। आज म हजुरहरूलाई देखाउँछु गाउँको पूजा कस्तो हुँदो रहेछ भनेर। मासु खाछ फेरि बिहान भन्नुहुन्छ भने केही फरक पर्दैन, मासुले जय जय गर्ने हो त्यति हो।
अच्छा।
पूजामा बस्ने भइदिया भए त नखाएको राम्रो नि त, खाना मिल्थेन होला। पूजामा बस्नु छैन, जानु छ, टाढैबाट जय जय गर्नु छ, त्यही भएर खाइदिइहालौँ। अनि फेरि आज भाउजूहरू पनि उता आफ्नो घर गइराख्नु थियो नि त, अनि त्यही भएर अब खाना पाउनुहुन्न भनेर खाना पाउनुहुन्न भनेर लोकल कुखुरा मार्नु भएको थियो। अनि किन नखानु त, सीताफल सकेकै छैन, यता अर्को खानेकुरा हातमा आइसक्यो, खाएको खायो भने दिनभरि। किन पाएको छैन साथीहरू, हेर्नु अर्को आइसक्यो खानलाई काँक्रो। अहिले त खाने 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 मात्रै भइरहेको भने आँखा बन्द भएको बेला मात्रै हो, न त खाएको खायो। साथीहरू लु अब एउटा खानलाई बाँकी यो पनि सकाइदिइहालौँ न। खानेकुरा भनेको बाँकी राख्नु हुँदैन। खाने म खाने खाइहाल खाइहाल। खाएर सकेका छैन, हातमा ल्याएर ऊ ऊ गर्छन् भने। भर्खर पानी खाएर सक्यो त्यो यहाँ पेट त डुम्म भइसक्छ। अनि हुन्छ नि अब ल यतिको यतिको बाहिरको खानेकुरा यतिको खाछ भने भात नखुवाम, भात खाएन भने पनि गाली खाइन्छ क्या, के गर्नु, यस्तो गाली खाइ खाइ पनि खानुपर्छ। भर्खर खाएर सके के साथीहरू, मैले यत्रै ठुलो खाउँ ल। सीताफल खान पाएको थिएन, के आयो बेल आयो हातमा, बेल खान पाएको थिएन, काँक्रो आइसकेको थियो। अब त्यो काँक्रो खाएर पानी खाएर भर्खर के बसेको थिएँ, फेरि यो आइसक्यो। मैले चाहिँ खाऊ भन्दा नखाने, आफूले खाऊ भन्दा चाहिँ खानुपर्ने, कहाँको अन्याय हो यो? मान्छे भोक भोकै मर्छन्, यहाँ मलाई खुवाइ खुवाइ मार्ने विचार छ। अझै मम्मीले त मासु छ बिहानको त्यो खाऊ भनिराख्नु थियो, सक्दैन भने मैले। खाऊ कि आफै खाऊ, खान्न म।
खाइरहेको छु त।
मैले खाऊ भन्दा चाहिँ नखाने, आफूले खाऊ भन्दा चाहिँ खानु पर्ने रे।
यो मेरो रुल हो, यो मेरो रुल हो, मेरो रुल।
कहाँको अन्याय हो यो, कहाँको अत्याचार हो, कस्तो अत्याचार? यस्तो अत्याचार त नगरौँ भाइ।
अत्याचार होइन।
हो भने पेट हेर्नु न यहाँ, यी यस्तो ठुलो भइसक्यो पेट। फेरि पानी अहिले भर्खर एक लोटा खाछु।
खाएन बिहान मर्निङ वाक गर्न लाउँछु।
प्रभु अलिकति खान्छु के बाबा, यति धेरै त खाँदैन क्या।
पचिहाल्छ। कत्रो खान्छ।
मैले त बिल्कुल नै के सबै नै यहाँ मेरो निधारमा राख्दा क्या चिक्क हुन्छ नि।
ओके खान्छ भने
स्वादै छुट्टै हुन आँटिसक्यो साथीहरू खाँदा खाँदा। साथीहरू हामीहरू जाँदैछौँ अब के गर्नुलाई,
भ्लग अपलोड गर्ने।
भिडियो अपलोड गर्नलाई 20 मिनट हिँडेर जानुपर्छ घाम घाममा। यसलाई पो यो घरको छाया आइरहेछ त, उता त कति घाम छ उन्द्रो। अब खानपिन यस्तै हो, खानासम्म खाइयो आज। मैले आज दिनभरि खासै भिडियो नबनाउनुको कारण सुतेको थिएँ एक, त्यसमाथि पनि दोस्रो आज साँझ रातिको भ्लग भन्छ नि त, अनि लामो हुन्छ आफूलाई एडिट गर्न नि, ओहो कत्रो टाइम लाग्छ। क्यापकटमा क्या 720 सम्म चाहिँ दिन्छ, अनि त्यहाँबाट माथि चाहिँ सेभ गर्नलाई दिँदैन नि त। ढिला किन हुन्छ भन्नुहुन्छ भने साथीहरू, क्यापकटमा पहिला म प्रो भइसकेको थिएँ भिडियो एडिटिङ गर्नेमा त है, नर्मल भिडियो एडिटिङ गर्नेमा अब अरू जस्तो त जाँदैन, तर आफूले गर्नेमा चाहिँ प्रो भइगएको थिएँ। तर अब क्यापकटमा 720 भन्दा माथि सेभ गर्नलाई दिँदैन, त्यतिको त कति क्वालिटी घटिराखेको हुन्छ नि त। त्यही पनि अस्ति अस्ति गरिरहेको थिएँ, तर हिजोबाट मैले इन्सर्ट डाउनलोड गरेर ल्याएँ, इन्सर्टबाट गरिरहेको छु। इन्सर्टमा फेरि आफूलाई टाइम लाग्छ, जान्दै जान्दैन के गरी कस्तो गरी। अब बिचमा काट्यो, अगाडि लगेर राख्यो, अगाडिको अगाडि नै बसिजान्छ क्या। क्यापकटमा फेरि त्यस्तो हुन्थेन। यहाँ त साथीहरू पूजा चलिरहेको छ, यहीँ पूजा हो, अझ यहीँ हुन्छ अरे साथीहरू पूजा। यता कहाँनिर चाहिँ हुन्छ त, त्यहाँनिरै।
पूजा त्यहाँनिर गर्न खोज्छ।
अनि यता चाहिँ के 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 बनाउने।
त्यहाँनिर भण्डारा भण्डारा मकान बनाउने।
अच्छा, त्यही भएर मलाई टाइम लाग्यो हो क्या साथीहरू। अब क्यापकटमा गरिराखेको, आफूलाई भिडियो एडिट गर्न इन्सर्ट परेपछि त टाइम लागिहाल्छ नि, 4-4 घन्टा लागिरहेछ। त्यही भएर भिडियो लामो नबनाऊँ, ठिक्क ठिक्कको छोटो छोटो बनाऊँ भनेर छिटो छिटो बोल्न आँट्छु, फेरि बिच बिचमा बिर्सिजान्छु, आफ्नै स्लोली स्लोली बोल्न थालिहाल्छु। यहाँबाट त्यहाँसम्म उन्द्रो हामीहरू जानुपर्ने हुन्छ। अझ त्यहाँबाट त्यसपछि जति देखाइरहेको छु त्यसको आधी होला। धन्न वाइफाई दिइहाल्नुहुन्छ र पो, नत्र भिडियो डाटाबाट पोस्ट गर्नुपर्छ। डाटामा फेरि हजुरहरूको भिडियो 6 GB छ भने त्यो 6 का 6 GB गायब भइजान्छ क्या भिडियो पोस्ट गर्दाखेरि। 200 रुपियाँको 12 GB दिन्छ, 1200 MB, अनि त्यो त दुईचोटि भिडियोमा सकिहाल्छ। अनि दिनकै 100-100 रुपियाँ त कहाँ सक्छु म, सक्दैन। त नभए बेलामा त त्यहीले काम चलाउँछु, फेरि जसो तसो डाटा हाल्नुपर्छ। के गर्नु, गाह्रो छ साथीहरू, भिडियो बनाउन गाह्रो छ, पोस्ट गर्न गाह्रो छ। के छैन, गरिरहेको छु म, मेहनत गरिरहेको छु। सम्झना ठाडो मेहनतिलो छ नि त। साथ दिने मान्छे पनि छन् रूप, यस्तो सँगसँगै आइदिन्छन्। यो बाँडेको साथीहरू खतरा देखिन्छ है मलाई। शान्ति बजार हिजो यही भिडियो पोस्ट गर्न आएको, कमेन्ट आएको थियो, दिदी मैले त तिमी देख्न शान्ति बजारमा भन्ने। साथीहरू भिडियो पोस्ट गर्न आउनु टाइम नेट स्लो चलिरहेको छ आज, हेर्नु अब। आप खाइहाल्नु पर्यो क्या, भनौँ त भन्ने खाइहाल्नु पर्छ। त्यो घाम घाम बेला आएको साथीहरू यस्तो भइसक्यो, अब अँध्यारो हुनै आँटिसक्यो। उहिले आएको साथीहरू, बाफ्रे आज कत्रो टाइम लाग्यो आम्बो, 2 घन्टा भयो कि 2.5 घन्टा 3 घन्टै पुग्न आँटिसक्यो भने। मोबाइलमा चार्जिङ पनि सक्यो साथीहरू। अब यहाँबाट जाने अनि त्यसपछि नुहाउने अनि पूजामा जाँदाखेरि देखाउँछु ल। के गर्न गएको भनेको त साथीहरू, मोटु पातलो लिन गाह्रो छ नि यो मान्छे त। जाँदासम्म त्यस्तो थियो, आउँदासम्म यस्तो भइसक्यो साथीहरू। स्टार्टिङ हुँदै हुनै आँटेछ साथीहरू। अब हामीहरू चल्दैको जय जय। त्यो मलाई सबसे बेस्ट फेभरेट पार्ट लाग्ने भने त्यही जय जय जयको ठाउँमा हो। अब जान लाग्यो हामीहरू। खै फुल लिइसक्यो हो? लु त साथीहरू, गएको साथीहरू जय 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 भन्न अनि प्रसाद माग्न, दिनुस् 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 भन्दै। अँध्यारो छ, आफूलाई देखाउँ कि यहाँ बाटो हेरौँ भइरह। सोहा सोहा त भइरहेछ साथीहरू। यहाँ नुहाउन नुहाउन ढिलो भइगयो क्या, उहिले जाने भनेर यो मान्छेलाई जाम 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 भने भने साथीहरू। अब यत्रो वर्षपछि यत्रो 8 देखि 10 वर्ष हुन आँटिसक्यो कि यस्तो जय भन्नै पाएको छैन। अनि त्यही भएर गइदिउँ भने यो मान्छे फेरि आउँदैन आउने भने। हो स्वाहा स्वाहा स्वाहा।
करेक्ट टाइममा लगे त भयो।
यहाँनिरै नजिकै छ, टाढा पनि छैन। प्रसाद माग्ने हो खाने, यस्तो मिठो लाग्छ प्रसाद मलाई। हुन त मेरो लागि 1.5 महिनाको प्रसाद छँदैछ, त्यो पनि खाम्ला, तर आजको पनि खाने हो, हो कि नै? कति धेरैजना हुनुहुन्छ गाउँभरिको मान्छेहरू। यस्तै देखाऊँ न बत्ती सत्ती, त्यो बत्ती देखाइदिइराखौँ। आइपुग्यौँ साथीहरू, आइपुग्यौँ। के भइरहेछ? हवन हवन हो यो हवन। साथीहरू मस्त बोलेको देखिरहेछ। वाह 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 वाह। सबसे मनपर्ने पार्ट भने यही हो साथीहरू मलाई। सुनिराख्नु छ, सबसे मनपर्ने पार्ट क्या यही हो, जय जय भन्न। यो बराबरीको मजा त केही लाग्दैन साथीहरू। यहाँ भिडियो बनाएको देखेर सब हेरिराख्नु छ मलाई, त्यही भएर लाज पनि लागिरहेछ। कैसे लग रहा है?
ठीक हमरा जाई जाई
फेभरेट पार्ट भने यही हो, जय।
इधर देखो, इधर।
जय जय। त्यो सानो बाबुको मन। जय जय जय
जय।
जय। अब बस्ने अब
अब बस्दा हुन्छ।
कति मान्छे हुन्, कति हुन् र उता बाटोसम्म पुगे है। पहिला हामी यस्तो जय गर्न जाँदाखेरि के गर्थ्यौँ त्यो भन्छु ल म साथीहरू। अनि आरती आउँछ, आरती लिने अनि प्रसाद लिएर घरतिर लम्किनु पर्ने। आरती आइसक्यो साथीहरू, आरती।
भइल हा।
हजुर
हाँ थेम त होइबो यहाँ।
I'm excited. I'm excited, always excited.
हेर्नु साथीहरू, केरा आ गया, केरा
काकी
केरा। माग्नलाई रेडी छु साथीहरू, म रेडी रेडी, एकदम रेडी। अमृत फेरि आइसक्यो त, अब किन नखानु, खाने हो साथीहरू, यस्तो मिठो लाग्छ। आया हे प्रभु जगन्नाथ, प्रसाद पाए साथीहरू, प्रसाद। साथीहरू हेर्नुहोस्, प्रसादै प्रसाद। हाम्रो मम्मी र कल्लु कता हुनुहुन्छ उता काठमाडौँ, यहाँ प्रसाद। म त एकजनाको माग्छु अनि एक्स्ट्रा भयो भने एउटा एक्स्ट्रा चाहिँ माग्छु भनेको थिएँ, किनकि दादा पनि जानुभएको छैन नि त, अनि त्यही भएर माग्छु भनेको थिएँ। उता त मम्मीले भनिदिइहाल्नु भयो मम्मी, अनि त्यसपछि बहिनीको लागि तिनजनाको लागि भनेर यत्रो। तर हाम्रो गाउँतिर यस्तो हुन्थेन क्या साथीहरू। कस्तो हुन्थ्यो भने चाहिँ केरा अनि यो आँपको सिजन छ, आँप, अनि त्यसपछि उखु, मेवा, अनि त्यसपछि हलुवा, अनि पुरी, अनि यो प्रसाद। त्यो छुट्टै छुट्टै टपरीमा हुन्थ्यो क्या, त्यो छुट्याएकै हुन्थ्यो, यसरी बाँडिन्थेन। त्यो बाँड्ने, यसरी बाँड्ने भनेको चाहिँ त्यो पञ्चामृत गऱ्यो, यस्तो गऱ्यो, त्यति हुन्थ्यो हाम्रो गाउँतिर क्या। यहाँ चाहिँ यस्तो प्रसाद चाहिँ आज हुँदो रहेछ, अनि भोलिको दिनमा चाहिँ के हुन्छ भनेपछि भण्डार कि के भन्दो रहेछ, त्यो छुट्टै छुट्टै हुँदो रहेछ गाउँ अनुसार पनि। त्यो भोलि चाहिँ रोटीहरू हुँदो रहेछ अरे। हाम्रो गाउँमा चाहिँ आजैको दिन हुन्छ क्या सब ठाउँ, त्यही पनि घर घरमा हुन्थ्यो। यो त गाउँको त मलाई थाहा भएन, हाम्रो गाउँमा कहिले भएन। गाउँको त आइपुग्यौँ क्या हो, आइपुग्यौँ साथीहरू। अहिले प्रसाद खाने हो, प्रसाद प्रसाद हेर्नु, प्रसाद। अब खान जान आँटेको, प्रसाद खानु पर्यो साथीहरू, प्रसाद। यस्तो प्रसादहरूलाई होइन के गर्नुपर्छ, यस्तो टिका लाउनुपर्छ क्या फर्स्टमा, अनि त्यसपछि
ड्याम ड्याम दिनुपर्छ। खाइसकेन।
यो चाहिँ आज मागेको है, यो चाहिँ ठ्याक्क 1.5 महिना अगाडिको। यो त डुना सहित छ क्या आज, यो हेर्नु डुना सहित छ यो।
झोलामा राखिदिएको थिएँ त।
यो खाए टेस्ट गरी हेर्छु। खानासम्म खायो, अब छुट्ने कस्तो छ राम्रो। हे प्रभु जगन्नाथ, खायो प्रसाद पनि खायो, पूजा पनि जय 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 पनि गरियो।